दर्शकबिन, यो भारतको नौतुना भन्ने ठाउँ हो। हामी नौतुनामा छौँ। तपाईँले देखिरहनु भएको छ त्यहाँ महात्मा गान्धीको एउटा शालिग छ। नेपाली बोल्थ्यो
नेपाली थोड़ा थोड़ा आता है, नहीं आता है।
कहाँ आता है?
आपका घर
नेपाली पैसा त चले त न? नेपाली पैसा चले के पैसो?
नेपाली पैसे, नेपाली पैसे यूज होगा यहाँ?
नेपाली यहाँ पर करते हैं, यहाँ पर करते हैं नेपाली ऐसे।
चल्दैन। कितने का है एक का? एक गिलास जुस का कितने है?
25 रुपये गिलास, 25 रुपये गिलास।
हमारे पास इन्डियन पैसा नहीं है, हमारे पास नेपाली पैसा है।
हमारे पास नेपाली है के चलेगा?
हाँ, 40 रुपये नेपाली।
40 रुपियाँ नेपाली एक गिलासको। इन्डियाको नौतुना भन्ने ठाउँमा रहेका छौँ र साह्रै गर्मी छ यहाँ चाहिँ। र त्यही गर्मी भएको हुनाले हामी यो मौसमको जुस खाउँ भनेर चाहिँ हाम्रो सुभाष सर र म यहाँ नौतुनामा रहेका छौँ। अब यसपछि हामी ट्रेन स्टेसनमा पनि एकचोटि हेर्नेछौँ कस्तो छ होइन। अहिले चाहिँ हामी सुभाष सर र म नौतुनामा रहेका छौँ। निकै
25 रुपियाँ त होइन र?
सस्तो छ, त्यसैले त सबै ट्रेनको इन्तजार गर्छ।
ए बसमा कति लिन्छ?
अब बसमा त 100 रुपियाँभन्दा कम छैन।
जानुभएको बसमा?
गइए छैन, हामीले त ट्रेनमा भेटाइन्थ्यो। अब अहिले त हतार छ।
पहिला पनि जानुभयो ट्रेनमा?
ट्रेन त कति चढियो बचपनदेखि आने जाने गोरखपुर कहाँ कहाँ
यो ट्रेनको डेस्टिनेसन यहीँ मात्रै यहाँबाट जान ट्रेन होइन? के छ होइन?
छैन, यता छैन, शान्त बाटो त्यही अन्तिम हो।
यतापट्टि यो हामीले यो कन्स्ट्रक्सन बनाइरहेको देख्यौँ नि, यो पुरा यहाँ कामहरू भव्य भइरहेको छ नि त, कति धेरै क्रेन छ होइन।
रेलकै काम हो सबै?
सायद मैले यस्तो यति धेरै क्रेन भएको नेपालमा कहीँ पनि देखाएको छैन। यो काम गरेको एकैचोटि काम गरेर हामी त्यहाँ दिनु सर, यो क्रेन हेर्नुहोस्, एकैचोटि यो निभन्दा पछाडिपट्टि काम गरिरहेको छ। के भइरहेको छ? के भइरहेको? आफूले खोलेको
अब त्यही सोनौली पुर्याउने हल्ला छ, के हो के हो, नेपाल पुर्याउने जाने बाटोको लागि हो कि
ए रेल।
त्यो रेल चाहिँ अब नेपालको रेल त अब छोडिसक्यो जनकपुरमा थियो होइन होइन होइन
त्यो त थाहा छ। जनकपुरमा बसेछु, जनकपुरको ट्रेनमा बसेछु, त्यो ट्रेन र ट्रेनमा अन्तर छ नि।
के छ फरक ल भन्नु? तपाईँ त जनकपुर ट्रेन पनि नेपाली ट्रेन पनि भन्नुभयो।
त्यो बहुत बहुत बिस्तारै हिँड्छ त्यहाँ।
ए
साइकलबाट हामी रेसमा चाहिँ सामना गरेको तपाईँहरूको उमरमा। मेरो 22 जनाको स्टाफ थियो, म पहिले सुपरभाइजर थिएँ विस्तारित खोपको स्वास्थ्य विभागमा।
ए अँ
पछि चाहिँ संजोगले जाजरकोट गइयो, उहीँ गएर मेडिकल थापियो, वहाँ मेडिकल थापेर टिचिङ गरियो।
ए
टिचिङ गर्दा गर्दा नेपाली काङ्ग्रेसको चाहिँ खुङखार भइयो। अब हेर्नुहोस्, यो कुरा पनि मैले प्रश्न भनिराखेको छु।
अँ
फेरि गिर्जासम्म पहुँच भयो, त्यो पहुँचको दौरानमा आफ्नो ठाउँमा आइयो, अहिले आफ्नो ठाउँमा छौँ।
ए
अब बुढेसकाल जे
भन्नु, तपाईँ त जनकपुरको नेपाली रेल पनि चल्नुभयो, त्यो तपाईँले भनिहाल्नु भयो नि, तपाईँले साइकलसँग रेस गर्न सक्नुहुन्छ पुगिहाल्नु होइन है?
चढेछु। हो हो हो, त्यस्तै थियो पहिले, स्पिड कम थियो।
अहिले त करिब बन्द भइसक्यो त रेल हो। के छ के छ है?
चलेछ चलेछ चलेछ। कहिले काहीँ जान्छु भ्रमणमा विद्यार्थीलाई लिएर ट्रेन सेन देखाउनको लागि, चलेछ।
के छ अन्तर, के छ त्यो त्यहाँको यहाँको रेलमा? कति के स्पिड अन्तर मात्रै हो कि अरू पनि अन्तर छ?
स्पिड मात्रै, अरू होइन। अब यस्तो सुविधा छैन, लाइन कमजोर छ।
ए लाइन कमजोर छ।
अब एउटा दुईवटा गाडी मालको यही सिगरेट फ्याक्ट्री चुरोट फ्याक्ट्री छ नि, त्यहाँ आवत जावत लाने माल कच्चा पदार्थ अनि यार मान्छेलाई ओसार पसार गर्ने त्यति त हो।
लिकको लाइन।
धेरै जसो यहाँ जस्तो जाल बिछाइएको छैन। देशै गरिब मुलुक हो भनेपछि अब हजुरहरूको पहाडमा घर भएपछि हामीले भन्ने कुरो आएन, कति अप्ठ्यारो छ, कति ओह्रालो, कति उकालो।
कमसेकम यहाँ आएको रेल तपाईँ लाग्दैन, यहाँ आएको 10 किलोमिटर छ, कमसेकम नेपाल सरकारले जोड्न सकेको भए, आग्रह गरेको भए हाम्रो देशको एउटा सिमानामा त पुग्थ्यो नि त रेल।
पुग्थ्यो नि, त्यो सजिलो पनि हुन्थ्यो, पुग्थ्यो नि।
थोरै थोरै खर्च पनि पुग्थ्यो नि त। अब 10 किलोमिटर जम्मा 10 किलोमिटर धेरै होइन त।
केही नभए तराई क्षेत्रमा पनि पुर्याइदियो भने त धेरै सुविधा हुन्थ्यो नि।
यहाँ त्यहाँ पुर्याउन सकेको भए भने त कमसेकम हामी अरूको देशमा रेल हेर्नका लागि हामी त यहाँ 10 किलोमिटर यता आयौँ, अरूको देशमा आइरहेको छौँ क्या, आफ्नै देशमा त हेर्न पाउँथ्यौँ नि त हामीले।
हो हो त हेर्ने पाउँथ्यो, चढ्ने पाउँथ्यो, सजिलो पनि हुन्थ्यो।
सर के भन्नु, तपाईँ त एउटा खुङखार कार्यकर्ता हुनुभयो नेपाली काङ्ग्रेसको, अहिले त अब नेपाली काङ्ग्रेस सरकारमा पनि छैन,
नभए पनि एउटा कुरो, अब अहिलेको सरकार त अरूको बेलाभन्दा त धेरै शक्तिशाली सरकार हो नि।
होइन? अब छ त के छ यो चाहिँ सरकारलाई के चाहिँ सन्देश छ?
अब अहिले गर्ने चाह्यो भने
हामी यो भारतीय भूमिमा बसेर बोलिरहँदाखेरि नेपाली नेतालाई तपाईँको सन्देश चाहिँ के छ?
अब सन्देश के छ, हाम्रो देशको पनि राम्रो विकास होस्। इन्डिया जस्ता जुन नेता आए पनि, जुन पार्टी आए पनि, जुन दल पाए, देशको विकास र उन्नति हुनु पर्यो, जनताको सुख सुविधा हुनु पर्यो, जनतालाई राहत हुनु पर्यो। दलगत पार्टीगत खालि हल्ला गरेर, खालि चुनाव लडेर एउटा चाहिँ जनतालाई भुलावा गरेर त्यस्तो गर्यो भने त केही पनि हुँदैन, कबाडै हो। आशा छौँ कि केही गर्ला सरकार, पहिलेभन्दा त अहिले मजबुत भएछ।
यो रेल चाहिँ किन बन्द भएर बाटो किन आएर
त्यो केही समस्या होला, कहीँ बिचमा केही गडबड भयो होला।
त 2 बजी चल्नु पर्ने रेल तपाईँको रेल अहिलेसम्म आएन भनेपछि 2.5 घन्टा त उतैबाट आउनु लाग्दो रहेछ रेल आउन।
फेरि अर्को कुरो भन्ने हो भने हाम्रो नेपालको नियमभन्दा यहाँको नियम अलि कमजोरै मानिन्छ, देश व्यापक भए पनि, ठुलो भए पनि, सुविधा भए पनि यहाँ हाम्रो ठाउँ जस्ता त्यहाँ छर्लङ्गता र पारदर्शिता छैन। अहिले ओलीले कैयौँले आज सुनाएका हुन् कि बहुत कडा निर्देशन दिएछ कर्मचारीहरूलाई, 24 घन्टा ड्युटी गर्ने निर्देशन छ। काम राम्रो गरेन भने या त अनिवार्य अवकाश लिनु पनि पाइन्न। कतिपयले गाउँपालिकामा नजाने मन गरेछन् ठुला ठुला पदवालाले, त्यस्तो गएन भने बरु राजीनामा देऊन् भनेर कुरो छ। के हो कि त्यो त म राम्रो मानेछु, किनभने कर्मचारीलाई एलर्ट नगराइकन जनताले त दुःख पाउँछ नि। कतिपयले गयो एकछिन पर्खनुहोस्, एकछिन भन्दाखेरि एक दिन हुन्छ कि डेढ दिन हुन्छ, 1.5 घन्टा हुन्छ कि 4 घन्टा हुन्छ।
सही हो।
त्यो लापरवाही माथिबाट कडाइ भयो भने सुधार हुन्छ।
ओके, हामी चाहिँ अब यहाँबाट लुम्बिनी जान्छौँ होइन। लुम्बिनी पुग्नलाई उति भैरवा बुद्ध चोकै पुग्नुपर्छ हामीहरू।
त्यो त त्यही। कहाँबाट हजुरहरू आउनुभयो?
हामी पोखराबाट आएको, आज चाहिँ अहिले ठुलोबाट आएको, यता आयौँ होइन।
ए अनि यहीँसम्म हो कि यता जाने?
अब यहाँ उता के छ ठाउँ, यही ठाउँ छ कुरै भने भन्नुहोस्। इन्डियामा ठ्याक्कै नजिकै नजिकै, हामी टाढा जान सक्दैनौँ।
हेर तपाईँहरू रिसर्च गर्ने मान्छे हो कि?
हामी पत्रकार हो, जर्नलिजम पढेको मान्छे।
ए
हामी चाहिँ पत्रकार भएकाले वरिपरि केही छ त्यस्तो खालको ठाउँ भन्नुहोस् नजिकै हो। हामी टाढा जान सक्दैनौँ, किनकि हामी आफ्नै नेपाली नम्बर प्लेटको बाइकमा आएको छौँ, हामीलाई आफैलाई डर छ यहाँ के होला भन्ने कुरो होइन।
ए नै हुने त हुँदैन, अब पत्रकार भएको हुनाले हुँदैन, त्यस्तो मान्छेलाई भए भने त केही हुन्थ्यो होला, किनकि यो रेल क्रसिङ गर्ने मिल्दैन नियमले।
एउटा चाहिँ अर्को अप्सन के छ भने
नेपाल प्लेटको गाडीलाई रेलसम्मको यो क्रसिङ गर्ने मिल्दैन, गऱ्यो भने कारवाही हुन्छ।
ए
तर तपाईँहरूले पत्रकार हो जस्तो हामीहरूले अब यो ट्रेन यो रेलको बाटो क्रस नगरी अन्त अन्त त भित्रसम्म जान सक्छौँ, तर यो रेल क्रस नगर्ने भन्ने यहाँको नियम छ।
ए
रेड क्रस यहाँ कस्तो, यहाँ उता जान नमिल्ने,
ए मिल्दैन,
हामीहरूलाई मिल्दैन साधारणलाई। अब तपाईँहरू त पत्रकारको हैसियतले केही रिपोर्ट लिएर आउनुभयो भने
कसरी कसरी जान सकिन्छ उता, कसलाई सोध्नुपर्छ त?
यहाँको अफिसमा सम्पर्क गर्नु
किन जानु पर्यो? जाने त
चाहियो भने।
जान त परेन।
जाउँ न यहाँ रेलेर कुदौँ एकछिन, कहाँ हो कहाँ हो
ए कहाँ दौडिनु, बस न, क्यान जाने हो कि त्यसै यता पर्दैन।
त्यसो भए तपाईँको यात्रा त्यहाँ गर्नु चलन छैन यहीँसम्म।
यहाँ हो। हामी पनि उता नौतुना मात्रै हो आम भन्ने कुरो भयो।
यहाँसम्म यहाँबाट।
यता आएपछि त्यहाँ आएपछि रेल अनि गेट
ल ल, त्यही त धुलो सुलो छ, मैले पहिले गेस गरेको हुँ कि धुलो लागेको पक्कै बाइकको धुलो हो यो।
ए
त्यो पनि नेपालको यहाँ फेरि धुलो कम पर्छ यहाँ फेरि होइन।
फेरि नै थाहा छ त्यो नै भन्नु, नेपालको धुलो, नेपालको धुलोमा हामी हुर्केछौँ भने त अर्को धुलो हामी के काम दिन्छ? आफ्नो आमा प्यारा कि अर्की कि राम्री आमा भए पनि, आफ्नो राम्रो आमा भए पनि जति आफ्नो देशको माया हुन्छ।
भनेपछि तपाईँले चाहिँ धुलो देखेर नेपालको मान्छे बुझ्नुभयो
तपाईँहरूलाई माया लागेर न तपाईँहरूसित म कुरा गर्न थालेको हो, अरूसित त त्यति त चिनजान छैन, बरु यहाँ आत्मीयता लाग्यो।
हो, हो,
हामी जुनसुकै ठाउँमा गए पनि तपाईँहरू जस्तो मान्छे पाए। म पनि एउटा अहिले आज म दुःखी छु, आज म दुःखी भएर बम्बई जाँदैछु।
किन?
के भयो के भयो?
हजुरहरूलाई भनौँ नि, एउटा मुस्लिमले हिन्दूको केटीलाई फकाएर बम्बई लगेछ।
ए
अब त्यो रिसर्च गर्दाखेरि त्यसैलाई साथ चाहिँ समात्नेको लागि गइरहेको। अब समाते
किन समात्ने? धर्म फरक भयो भनेर हो? त्यस्तो नियम तपाईँले मान्नु, तपाईँ शिक्षकले त्यो नियममा कुरा गर्नु कुरा हुन्छ होइन।
एउटा कुरो के छ, समाजमा हाम्रो चलन छैन। फेरि यिनीहरूको के चलन हो भने मुस्लिम सङ्गठनलाई बढावा दिने हो, हिन्दुत्व भावनालाई घटाउने, त्यो भावनाको प्रेरित भएर विच्छेद गराउने कुरो हो।
यस्तो हो। तपाईँ चाहिँ यस मान्छे धर्मको नाममा विवाह टुटाउने सम्बन्ध टुटाउने काम त राम्रो भएन नि।
फेरि
अनि होइन, उनीहरू दुइटा ठिक छैन भने त ठिक हुनु पऱ्यो नि त।
नै ठिक छैन, स्वभाव ठिक छैन,
केटालाई केटी मन पऱ्यो, केटीलाई केटा मन पऱ्यो भने त तपाईँ हाम्रो टाउको देखाइ भयो नि।
त्यस्तो चलन छैन, त्यो कुरा नगरौँ।
चलन छैन भनेपछि तपाईँ समाजमा जे चल्छ त्यहीमा फलो गर्नुपर्छ।
त्यो चाहिँ समाजको रीति पहिले पहिले नियम बन्नु पर्यो, अहिले नियमै छैन त्यस्तो।
चेन्ज त गर्नु पऱ्यो नि त, राम्रो चेन्ज।
अब एउटा भनाइ मात्रै छ, नियम त लागू भएको छैन। नियम लागू भएछ भने जति मदरसा छन् उनीहरूको उर्दू पढाउने लवज सरकारले लिनु पर्यो, किन लिए छैन त? किन त्यसलाई मान्यता नदिइकन त्यसलाई स्कुल किन खोलाए छैन? किन त्यसको मन्त्रालय बनाएको छैन? त्यो हुनु पर्यो नि।
इन्डियामा छ हिन्दू मन्त्रालय?
इन्डियामा त इन्डियामा पनि छैन, यो पनि त हिन्दू राज्य हो नि।
इन्डिया त झन् हो, हामी त बरु हामीले त बरु
इन्डिया र नेपाल लगभग
यात्रीगण कृपया ध्यान दें, 1:50-19 इंटरसिटी एक्सप्रेस जो गोरखपुर से चलकर नौतनवा आती है, गोरखपुर से नहीं चली है।
अभी नहीं चली।
यात्रीगण कृपया ध्यान दें, 1:50-19 इंटरसिटी एक्सप्रेस जो गोरखपुर से चलकर नौतनवा आती है, गोरखपुर से नहीं चली है।
अब कति बजी हिँड्छ त्यो अब है?
रात पर्ने भयो।
नै रात त हुँदैन, आउँछ टाइममा, तर अब टाढा जानेलाई अप्ठ्यारो हुन्छ, त्यति हो।
गोरखपुरबाट कति लाग्छ बम्बई जान टाइम?
गोरखपुर जाने त्यहाँ त धेरै लाग्छ
त्यही आगो ट्रेन लाने त्यहाँ फेरि
नै, त्यहाँबाट अर्कै जान्छ ट्रेनमा।
बस्नु जाने कि ट्रेन लाने?
गोरखपुरबाट चेन्ज गर्नु पऱ्यो है।
त्यहाँबाट चेन्ज गरेर एक रात एक दिन अनि भोलिपल्ट पुगिन्छ।
एक रात एक दिन भोलिपल्ट टाढो रहेछ त।
एक दिनसम्म ट्रेन। बुवाको नाम के हो?
धेरै टाढो। मेरो बुवाको
हजुर, तपाईँको नाम?
हजुरको नाम?
रामकिशोर पाल।
रामकिशोर पाल। रामकिशोरजी, खुसी लाग्यो तपाईँलाई भेटेर। यहाँ आएर अब हाम्रो तपाईँको त भाषाको समस्या भयो, भाषाको भाषा भयो।
नै सर।
अर्को कुरा के हो भने हामी यहाँ नेपाली पैसा लिएर आयौँ होइन, यहाँ इङ्ग्लिस अब आफ्नो पैसा साट्न खोज्यो भने कमिसन खाने पनि मान्छे भयो होइन, कमिसन लिने क्या ठ्याक्कै 2000 रुपियाँ आइसी साटिदियो भनेको त 100 रुपियाँ आइसी कमिसन क्या ब्याङ्कबाट। अनि हामी साटेनौँ त्यो।
कति दियो? चेन्ज गर्नु भएन?
मैले 3200 दिएँ नेपाली, उसले 2000 दिनु पऱ्यो नि त हाम्रो नियममा त।
उसले 1900 दियो।
1900 दिन्छु भन्छ उसले।
कति दिनु पऱ्यो? 3200, 1900।
100 रुपियाँ कमिसन हो नि त्यहाँ। हामी अहिले हाम्रो तनाव चाहिँ के हो भने हामीले त्यहाँ तेल हाल्यौँ, त्यो तेल त उसले नेपाली पैसामा दियो होइन। कमसेकम यहाँ आएपछि के सकिन्छ नेपालीभन्दा अलिक सस्तो पनि छ अरे यहाँ होइन।
तर पैसा कहीँ कहीँ बदमासी गर्छन् मान्छेले हेपेर हो। त्यही त मैले भने नि, यहाँ त यसको कमसेकम 100को 160 70 रुपियाँ दिनुपर्छ।
100 दिँदैन?
70, 100 त मान्दैनन्, 70मा चल्छ।
ए हो,
100को 100 मान्दैन।
100को 100 त मान्दैन।
ए मान्दैन?
अब 100 त हाम्रो ठाउँमा मानिएको छ, तर त्यहाँ पैसा गभर्मेन्ट यही त छ, सरकारको नीति नै फरक मिलाएको छ।
ए भनेपछि हामीले 100 रुपियाँ, हामीले 170 रुपियाँ दियो भने बल्ल 100 रुपियाँ पाइने भयो हो, 10 रुपियाँ हो।
नै दिने त हामी 160 दिन्छौँ, त 100 हुन्छ, ब्याङ्कको रेट त्यो हो।
ए त
तर हामीले चेन्ज माग्दाखेरि कहीँ साट्नु पऱ्यो भने
ए 110 रुपियाँ एक्स्ट्रा लाग्छ।
170 रुपियाँ दिनु पऱ्यो,
70 हामीलाई दिन्छ कहीँ कहीँ कुनै कुनै ठाउँमा।
तपाईँको 30 रुपियाँ खाइन्छ कि?
30 रुपियाँ त नेपालीले घट्यो नि, जस्तो आइसी पैसाको 160 हुन्छ,
उसले हामीलाई कति दिन्छ त्यसो भए?
त 160 दिएपछि 15 पैसा चाहिँ तपाईँको ब्याङ्कमा लाग्छ, त्यो दिएपछि बल्लै 100 वहीँ पाइन्छ, बट्टा त त्यहाँ पनि लिन्छ, राजस्व त्यहीँ खडा हुन्छ, त्यही हिसाबले यहाँ बढी लिन्छ।
लाग्छ।
अब गभर्मेन्टले बराबर गरिदियो भने देशको सबै कुरा यहाँको पैसा र त्यहाँको पैसा एउटै बराबर हुने हो भने त बराबर भइहाल्छ। मान्यता छैन त मान्यता दिलाउनु पर्यो नि पहिले। जसरी यो ट्रेनको कुरो भन्नुभयो, ट्रेन हुनु पर्यो, अब ट्रेन हुनु पर्यो त सरकारले पहल गर्नु पर्यो।
चल ओके, हामी लाग्छौँ है।
होस् त हामी लाग्यौँ।
तपाईँले के ट्रेनको टिकट काटिसक्नुभयो? त्यो फ्री त धेरै भाइ त।
ए ल ठिक छ ठिक छ। ए उताबाट प्रवेश गर्ने हो। हम रेल देखने आया था, रेल अभी नहीं है। आप कहाँ से आए हैं आप?
कैम्पियरगंज, कैम्पियरगंज से।
पेरेन्ट्स कहाँ पुग्न कहाँ है?
आइल यहीं तो मतलब फिर कैम्पियरगंज जात है।
ट्रेन का इंतजार गरियो
तो हाँ करे।
ट्रेन कितने बजे आएगा? 2 बजे आएगा ट्रेन?
हाँ।
2 बजे। कितना टाइम लगेगा यहाँ से त्यहाँ पुग्ने के लिए?
क्या कहता 3 बजे आई, क्या कहता 2 बजे आई, अब का मालूम।
क्या मालूम? कुछ नहीं पता है।
2 बजे नहीं आएगा।
यहाँ के कर्मचारी कुछ नहीं पता।
यहाँ का लोग कहते हैं कि 2 बजे आई, फिर 3 बजे इस पे रसवा है और वैसा सब गईले आइले।
नहीं,
एक्सप्रेस
हाँ।
एक्सप्रेस आएगी।
लोकल नहीं है।
एक्सप्रेस कहाँ से पुगता है? गोरखपुर,
गोरखपुर पीपीगंज फरेंदा इतना रुकबे करला। हाँ, बीच में ना रुकी कहूँ।
ए
नौतुना टु गोरखपुर।
हाँ।
ट्रेन में नौतुना से गोरखपुर कितना समय लगेगा?